आज बाबुको निकै ठुलो आशा देखिएको छ, स्वास्थ्यमा निकै ठुलो सुधार भएको छ। म सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हालसम्मको सङ्कलित कुल रकम 8,60,249 रुपियाँ सहित यो हामी रकम अब बिरामी साक्षात तुम्बापोको बुबा शङ्कर र सङ्गीता दुवैजनालाई यो हस्तान्तरण गर्छु। लिनु होला, लिनुहोस् ल। हस्,
सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद है, हृदयबाटै धेरै धन्यवाद छ। अब हामीले जुन आशा मरिसकेको थियो त्यो आशालाई पलाइदिनु भयो तपाईँहरूले है।
हजुर,
हामी चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब विशेष चाहिँ फालेलुङ अनलाइन टिभीको मार्फतबाट हामीले यति धेरै सहयोग जुटाउन सक्यौँ। अब फालेलुङ अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। अनि अब तुम्बापो दाजुभाइ देश विदेशमा छरेर बस्नुहुने तुम्बापो दाजुभाइहरूलाई हाम्रो हृदयबाट नै धन्यवाद। हामीलाई साथ सपोर्ट पहिले पनि कति धेरै गर्नुभएको थियो होइन, अझै पनि तपाईँहरूको मन थियो, तपाईँहरूको विचार थियो र अझै पनि गर्नुभयो। तपाईँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। अब हामीले अब विशेष त अब देश विदेशमा आफन्तजन जो कोहीले पनि सहयोग गरेर साथ दिनुभयो। अब म अब तपाईँहरूको दया, अब तपाईँहरूको कुनै कामलाई टाढेर कुनै कामलाई विशेष कामलाई पनि थाती राखेर हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई सबैलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। ए भाइ, के भन्नुहुन्छ अब तपाईँको छोराको लागि प्रदेशमा एकदमै व्यस्तताको बावजुद परदेशको खाइ नखाई समयलाई छुट्याएर एक काँस काटेर भए पनि आफ्नो छोरा सम्झेर, आफ्नो भाइ भतिजो सम्झेर सहयोग गर्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब कतिले त अब त्यस्तै अब खाइ नखाइ नै गऱ्यो होला, कति अब त्यस्तै हो, अब कतिको के काम हुन्छ होइन, त्यही उनीहरूको काम अब उहाँहरूको काम छोडेर पनि अब बच्चाको लागि धेरै धेरै सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
खुसी नै छु। अब यति धेरै माया गरिदिनु भयो, यति धेरै साथ सपोर्ट दिनुभयो। अनि अब पहिले त अब यस्तो राम्रो हुन्छ जस्तो त लागेन, अब आज कि भोलि जस्तो लागेको थियो बाबुको स्थिति हेर्दा चाहिँ।
हो,
अब तर अहिले चाहिँ हेर्दा चाहिँ अब अझै भन्दा भोलि ठिक हुन्छ कि भन्ने आशा चाहिँ पलायो।
हजुर,
अब पहिले चाहिँ हामीलाई चाहिँ कस्तो थियो भने आज गाह्रो छ, भोलि अझै गाह्रो, पर्सि अझै गाह्रो थपिँदै जाने भन्ने चाहिँ तनावमा थियौँ।
हो,
त्यो तनावले हटेर चाहिँ अहिले चाहिँ अब भोलि राम्रो पर्सि राम्रो हुन्छ भन्ने आशा चाहिँ पलाएको छ।
आशा पलाएको छ।
हजुर, अहिले त त्यही झोलिलो पदार्थ, त्यही गेडागुडीको झोलहरू अनि त्यही फलफुल पनि दिनु लागेको छैन कि डाक्टरले, त्यो चिसो गाडिएको छ शरीरमा, अनि फलफुल पनि दिनुहुन्न।
हजुर,
त्यही अब झोलिलो पदार्थ, त्यही जौलीहरू, त्यो नरम, हजुर नरम चिजहरू खान्छ।
अहिले चाहिँ खान थालेको छ है। ए 8 दिनको अवधिमा हामीलाई विभिन्न तौरबाट साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ र त आज स्वदेश तथा विदेशबाट सहयोगी महानुभावहरूको यो सहयोगले आज धेरैजनाले नयाँ जीवन प्राप्त गर्नुभएको छ। तीमध्ये साक्षात तुम्बापो लिम्बूको नयाँ जीवन अब उहाँले प्राप्त गरिसक्नु भएको छ भन्दा पनि हुन्छ, किनकि अत्यन्तै ठुलो सफलता मिलेको छ। तर अब तथापि अझै पनि उहाँलाई करिब 20-22 हजारको दरले दैनिक रूपमा औषधि खर्च भइरहेको छ। अब यसको लागि अहिले जति जुट्यो अब यो मात्रै उहाँको लागि पूर्ण छैन, किनकि अझ उपचार किनकि अलिक लामै समयसम्म र अलिक खतरनाक भएको हुनाले पनि कतिन्जेलसम्म राख्नुपर्छ हस्पिटलमा, त्यसको कुनै निश्चित छैन। तथापि पहिलाको भन्दा धेरै सुधार देखिएको छ। तसर्थ खुसीको कुरा चाहिँ यो छ। त्यसैले अब जति सक्दो सम्पूर्ण महानुभावहरूले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ, तमाम महानुभावहरू जसले सहयोग गर्नुभयो यहाँहरू सम्पूर्णलाई हामी हाम्रो मिडियाको तर्फबाट र बिरामीको आमा बुवाको तर्फबाट एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। तपाईँहरूको सहयोगलाई यो जीवन त उहाँहरूको ढुकढुकी चलिन्जेलसम्म हामी भुल्ने छैनौँ। र जतिजना बाँकी हुनुहुन्छ अथवा जतिजनाले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ, कृपया यो अवस्थामा उहाँलाई अत्यन्तै ठुलो सहयोगको खाँचो छ। कमजोर आर्थिक अवस्थाको उहाँहरूसँग जायजेथा केही पनि छैन। हालसम्म 22-23 लाखभन्दा बढी खर्च उहाँले गरिसक्नु भएको छ। त्यो पनि साथीभाइ, आफन्त, नातागोता, छरछिमेकी, विशेषतः आफ्नो दाजुभाइ बन्धुहरूको सहयोगबाट त्यति रकम खर्च भइसकेको छ। तथापि त्यो समस्या जस्ताको तस्तै थियो, तर केही दिनदेखि केही हदसम्म सुधार देखिएको हुनाले अझ आशा पलाएको छ। अब छोरालाई बचाउन सक्छौँ, छोरा नयाँ जीवन प्राप्त गर्न सक्छ भन्ने कुरामा बुवा आमा अत्यन्तै निश्चिन्त हुनुहुन्छ। तसर्थ अब यो अभियानमा यहाँहरूले अत्यन्तै ठुलो सहयोगको खाँचो छ र सहयोग गरिदिनु हुनको लागि पनि हामी हार्दिक अपिल गर्छौँ र सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, उहाँले प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र हामी अथवा मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीले प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्नुहोला, हाम्रो यही अनुरोध छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
पर धर्म सेवामा जब लाग्छ यो मन, तिमीलाई ईश्वरले दिन्छ नरुधन, तिमी बाँड सुख यो घट्दैन कहिले, लुकाएर राख्दा यो बढ्दैन कहिले। डाक्टर भोला रिजालका यिनी शब्दहरूले भने जस्तै तपाईँ कुनै पनि व्यक्तिलाई आपतमा, समस्यामा, दुःखमा थोरै थोरै मात्र भए पनि सहयोग गर्नुहुन्छ। अर्थात् तपाईँ कुनै मान्छेहरूलाई परेको समस्यामा तपाईँ अलिकति मात्रै सहयोगी बन्नुहुन्छ, चहराइरहेको घाउमा मलम बन्नुहुन्छ, झरिरहेको आँसुलाई पुछ्ने कोसिस गर्नुहुन्छ। त्यतिखेरको प्राप्ति, त्यतिखेरको सन्तुष्टि तपाईँले जीवनमा कहीँ प्राप्त गर्न सक्नुहुन्न र आपतको बेला दिएको सहयोगको कुनै मूल्य हुँदैन र सहयोग प्राप्त गर्ने व्यक्तिले दिएको आशीर्वादभन्दा ठुलो अन्य कुनै प्राप्ति छैन। तसर्थ तपाईँ सदा सत्कर्ममा लागिरहनुहोस्, हाम्रो यही अनुरोध छ। स्वागत अनि न्यानो अभिवादन फालेलुङ टिभीको यो नयाँ श्रृङ्खलामा म राजेन्द्र केरुङ आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। आज भने अलिक केही खुसीको कुराका साथमा उपस्थित भएको छु। केही समय अगाडि मात्रै हामीले फालेलुङ टिभीको पेज र फालेलुङ टिभी मार्फत एउटा भिडियो सार्वजनिक गरेका थियौँ। पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 5 चोकमागु निवासी 29 वर्षीय दम्पति शंकर तुम्बापो र सङ्गीता तुम्बापोको छोरा 11 वर्षीय साक्षात तुम्बापो विगत 8 महिनादेखि प्राणघातक ब्लड क्यान्सर, रक्त क्यान्सरबाट पीडित बच्चा अर्थात् पीडित बालक यतिखेर भक्तपुर क्यान्सर अस्पताल भक्तपुरमा निरन्तर उपचार गराइरहनु भएको छ। अत्यन्तै दर्दनाक अवस्थाको त्यो बिरामीको भिडियो यहाँहरूमा सार्वजनिक गरेका थियौँ। उक्त भिडियो धेरै हाम्रा दर्शक श्रोता, विशेषतः हाम्रा शुभचिन्तकहरूले अत्यधिक मात्रामा उक्त भिडियो हेरिदिनु भयो र उक्त भिडियो हेरिसकेपछि अत्यन्तै यो गम्भीर समस्यामा रहेको साक्षात लिम्बूलाई, साक्षात तुम्बापोलाई बचाउनको लागि भनेर स्वदेश तथा विदेशबाट सहृदय महानुभावहरूले अत्यन्तै हृदयदेखि यहाँले दिलका साथ आफ्नो दिल खोलिदिनु भयो अनि आफ्नो सहयोगी मुठी खोलिदिनु भयो, जसका कारण आज भने केही खुसीको कुराका साथमा उपस्थित भएको छु। करिब यो हप्ता दिनको अवधिमा हामीले सार्वजनिक गरे पश्चात उक्त भिडियोलाई अत्यधिक धेरै दर्शक शुभचिन्तक शुभेच्छुकहरूले उक्त भिडियो हेरिदिनु भयो, भिडियो सेयर गरिदिनु भयो। यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ र मेरो तर्फबाट र बिरामी को आमा बुबाको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। यो हप्ता दिनको अवधिमा उक्त भिडियोलाई करिब हामीले जम्मा 2.3K मात्रै सेयर गर्नुभएको छ अनि 401 भन्दा बढीले चाहिँ कमेन्ट गरिदिनु भएको छ भने करिब 3,55,000 भन्दा बढीले उक्त भिडियो 3,57,000ले उक्त भिडियो हेरिदिनु भयो। यहाँ सम्पूर्णलाई सबैभन्दा पहिला हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। तपाईँको यो सहयोगी मन, सहयोगी हृदय र तपाईँको यो सहयोगी मन सदा बढिरहोस्। र आज चाहिँ म खुसीको कुरा निकै यो एक हप्ताको अवधिमा यहाँ जस्ता सहयोगी महानुभावहरूले निकै ठुलो रकम जुटाउनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगीहरूलाई हामी धन्यवाद व्यक्त गर्दै यतिखेर म सरस्वती सम्पूर्ण सहयोगीहरूको नामावली पनि वाचन गर्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँले फ्रेममा देखिरहनु भएको छ साक्षात तुम्बापोको बुबा शङ्कर र सङ्गीता तुम्बापो, यहाँ दुवैजनालाई स्वागत छ। नमस्ते।
नमस्ते।
नमस्ते,
हजुर,
ठिक हुनुहुन्छ?
ठिकै छौँ।
हजुर। अनि अहिले चाहिँ के छ, बच्चाको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले बच्चाको अवस्था चाहिँ पहिलेभन्दा अलिक धेरै सुधार आइसकेको छ। मुखको घाउहरू धेरै सुकेर अलिक खाने भएपछि चाहिँ अलिक धेरै रिकभर आइसकेको छ।
हजुर। अहिले चाहिँ खान सक्ने अवस्था भयो होइन?
हजुर, खान सक्ने पहिले त।
त्यो मुखभरि पुरै खटिरै घाउै घाउ थियो, त्यो अब अहिले घाउ ठिकै भएछ है
हजुर, अहिले ठिक भयो। पहिले चाहिँ पानी पनि नपिउनेले अहिले जौलो त्यो जुन अब गिलो नरम कुराहरू खाने भइसकेछ।
अहिले चाहिँ?
हजुर।
ए, अनि डाक्टरले चाहिँ के भनिरहनु भएको छ अहिले पछिल्लो अवस्था?
अब अहिले भन्नुहुन्छ डाक्टरले, अब पहिलेभन्दा अहिले औषधि पनि कम गर्दै जानुभएको छ। अब अहिले त्यो औषधि एक चाहिँ अब छोड्ने, अब जुन एन्टिबायोटिकहरू छोड्ने, अनि फेरि त्यसपछि चाहिँ अलिक धेरै गाह्रो भयो भने चाहिँ फेरि अझै 2-3 हप्तै चढाउनुपर्छ, तर अब सुधारको लागि एक हप्ता हेर्नुपर्छ भन्नुभएको छ।
है, ए ओके। अनि अब अहिले यो बिचमा लगभग लगभग अब बच्चालाई उपचारको लागि धेर थोर जस रकमहरू अहिले जुट्दैछ है?
हजुर, जुट्दैछ।
हजुर,
अनि त्यही फालेलुङ अनलाइन टिभी माध्यमबाट जोडिसकेपछि चाहिँ हामीले जस अब बाबुलाई चाहिँ उपचार गर्ने खर्च पुगि नै रहेछ, भइराखेको छ भनौँ न।
अहिले भइरहेछ है?
हजुर, पहिले अब हामीले अब उसको रोगको औषधि त के हो सिटामोलसम्म दिन नसकेको हामीले अब अहिले औषधि दिएर अब औषधि पानी गरी गर्न पुगिराखेको छ।
ए हजुर, अहिले जस उपचारमा केही हदसम्म सहयोग पुगिरहेछ।
हजुर हजुर, पुगिराखेको छ।
ए हजुर। अनि जस्तै छोरालाई नि अब अहिले चाहिँ जस अहिले चाहिँ अब आफै उठेर बस्न सक्ने अर्थात् केही केही बोल्न सक्ने अवस्था छ है
हजुर, अहिले अस्तिभन्दा चाहिँ धेरै बोल्ने, अब त्यही यसो बाथरुम जानलाई अब चाहिँ अब त्यति गाह्रो छैन अहिले चाहिँ। अस्ति चाहिँ अब उठ्नलाई समाउनु पर्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन।
हजुर। ए
अब बिहान बिहान हिँडाउनु भन्नुभएको छ डक्टरले, त्यही भएर अहिले चाहिँ बिहान बिहान हिँडाउने, कहिले अब माथि छतमा ल्याउने, घाम तपाउने, यसो अब कोही नभएको बेलामा, अरू मान्छे नभएको बेलामा, भिडभाडमा त लानु भएन।
हजुर, ए हो,
अनि अहिले चाहिँ जे होस् राम्रै भइरहेछ।
राम्रै छ है?
हजुर।
ए हस्, हुन्छ। अब जस उपचार पहिलाको तुलनामा धेरै सुधार हुँदैछ र औषधिको मात्रा पनि अहिले अब कम कम हुँदै गइरहेछ होइन?
हजुर, पहिले त अब 40-50 हजारै जान्थ्यो दिनमा, अहिले चाहिँ 22-23 हजारको हाराहारी अहिले दिनमा।
मा चलिरहेको छ।
हजुर, पहिले चाहिँ अब धेरैवटा चलाउँथ्यो औषधि, अहिले कम कम गरिरहेछ। अहिले चाहिँ त्यत्रो धेरै छैन, 22-23 हजारको अहिले चाहिँ।
ए हजुर, ओके। दर्शकहरू, यहाँहरू सम्पूर्णको सहयोगको कारण आज साक्षात तुम्बापो हिजोसम्म अर्थात् एक हप्ता अगाडिसम्म जुन अवस्था थियो अहिले अत्यन्तै ठुलो आश गर्न सकिने अवस्था देखिएको छ। किनकि करिब 40-50 हजारको दैनिक औषधि प्रयोग हुन्थ्यो भने अहिले लगभग 20-22 हजारको मात्रै औषधि लाग्ने अवस्था भएको छ। भनेपछि अत्यन्तै ठुलो सुधार देखिएको छ। तसर्थ अझ छोरालाई अथवा साक्षातलाई बचाउन सकिने अत्यन्तै ठुलो सम्भावना बढेर गएको छ। तसर्थ यसको लागि चाहिँ सबैभन्दा ठुलो सहयोगीहरूको अत्यन्तै ठुलो हात रहन्छ र खुसीको कुरा पनि आज यहाँहरूमाझ प्रस्तुत गर्छु। अब म सरस्वती, हामीलाई उक्त भिडियो हेरिसकेपछि स्वदेश तथा विदेशबाट प्रत्यक्ष रूपमा मलाई स्वयं प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्नुहुने महानुभावहरू, यसै गरी हामीले भिडियोमा सार्वजनिक गरेको विभिन्न विवरणहरू, विशेषतः सङ्गीता तुम्बापो जो बिरामीको आमा, उहाँको नाममा खातामा पनि स्वदेश तथा विदेशबाट धेरैजनाले सहयोग गरिरहनु भएको छ र उक्त भिडियो हेरिसकेपछि स्वदेश तथा विदेशबाट विभिन्न ठाउँहरूबाट पनि व्यक्तिगत रूपमा अभियानहरू सञ्चालन गरिरहनु भएको छ। केही हदसम्म उक्त हामीले अभियानबाट प्राप्त रकमहरू प्राप्त गरिसकेका पनि छौँ भने केही रकमहरू अझै अभियानको क्रममै रहेको हुनाले अब आज चाहिँ र आजको मितिसम्म प्राप्त भएको केही विवरणहरू यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। अब यो उक्त भिडियो हेरिसकेपछि मलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर सहयोग गर्नुहुने व्यक्तिहरूको नामावली म सरस्वती वाचन गर्छु। नुमा वनेम फागो धरान, हाल चाहिँ हङकङमा हुनुहुन्छ, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। यसै गरी सुरज संयक धरान 5, उहाँको चाहिँ तेह्रथुम भन्नुभएको छ र उहाँले के पनि भन्नुभयो भने उक्त भिडियो हेरिसकेपछि उहाँको बच्चा पनि भर्खरै त्यस्तै समस्याबाट ब्लड क्यान्सरबाटै पीडित भएको बच्चा रिकभर भएर ठिक भइसकेको र केही उब्रेको रकम चाहिँ म यो बच्चालाई पनि सहयोग गर्छु भनेर मलाई प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्नुभएको छ। म यतिखेर सम्झिन्छु सुरज संयक, उहाँलाई धेरै धेरै धन्यवाद छ, 5,000 सहयोग गर्नुभएको छ। यसै गरी बिर्ख राई फिदिम, उहाँले 2,000 सहयोग गर्नुभएको छ। पद्मा लिम्बु फिदिमबाट 1,511 रुपियाँ सहयोग गर्नुभएको छ। माया चेम्जोङ कार्की 1,661 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मिना महरेसङ काठमाडौँ, उहाँले 1000 सहयोग गर्नुभएको छ। मिना कुरुम्बाङ 600 सहयोग गर्नुभएको छ। अमृता केरुङ याङनाम पाँचथर उहाँले 1500 सहयोग गर्नुभएको छ। अनि विमला इवारम काठमाडौँ उहाँले 2500 सहयोग गर्नुभएको छ। यसै गरी श्याम जबेकु उहाँको पनि उहाँको ललितपुर उहाँले पनि 2500 सहयोग गर्नुभएको छ। यसै गरी हाङ नेम्बाङ लुङरुपा हाल उहाँ कोरियामा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी बसन्त केरुङ पाँचथर हाल पोर्चुगलमा हुनुहुन्छ, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। यसै गरी निर्मला थेबे चेम्जोङ 1000, देउराली चेम्जोङ 1000, सङ्गीता थेबे 1000 सहयोग गर्नुभएको छ। रञ्जना केरुङ पाँचथर हाल चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। यसै गरी जुना जबेगुराई खुङवा पाँचथर हाल नक्कीपोटमा हुनुहुन्छ 1000। यसै गरी चन्द्रलावती कुरुम्बा पाँचथर नक्कीपोट हुनुहुन्छ 1000। विष्णु नुगो ओयाम हाल नक्कीपोटमा हुनुहुन्छ, उहाँले 1000। माया कोयु झापा नक्कीपोट 1000। अनि मन्जु पालुङवा ताप्लेजुङ हाल नक्कीपोटमै हुनुहुन्छ, उहाँले 1000। अनि कमला इवारम ताप्लेजुङ हाल नक्कीपोटमा हुनुहुन्छ, 1000 सहयोग गर्नुभएको छ। यो चाहिँ प्रत्यक्ष मलाई सम्पर्क गरेर मलाई चाहिँ प्रदान गर्नुभएको पैसा हो। र यसै गरी अब उक्त भिडियो हेरिसकेपछि विशेषतः बिरामीको आमाको खातामा धेरैजनाले सहयोग गर्नुभएको छ र धेरैजना सहयोगीहरूमध्येमा सहयोग गरिसकेपछि हामीलाई सम्पर्क गर्ने व्यक्तित्वहरू मध्येमा हुनुहुन्छ हाल युकेमा हुनुहुन्छ पाँचथर लुङरुपा निवासी सूर्य नेम्बाङज्यू, उहाँले रु 50,000 सहयोग गर्नुभएको छ उहाँको व्यक्तिगत तर्फबाट र आफ्नो तर्फबाट पनि म अरूलाई पनि पहल गर्छु भन्ने उहाँको बाचा छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी पवन लिम्बू धनकुटा हाल साउदीमा हुनुहुन्छ, 5245 सहयोग गर्नुभएको छ। राज लिम्बू इलाम हाल मलेसियामा हुनुहुन्छ, 1551। यसै गरी उद्धव लामा काभ्रे 2000 सहयोग गर्नुभएको छ। सन्तोष काम्बाङ दम्पति हुनुहुन्छ, उहाँहरूको हिलियाङ 4 पाँचथर, उहाँले रु 20,000 सहयोग गर्नुभएको छ। यसै गरी अब थुप्रै व्यक्तित्वहरूको नामावली हामीसँग छ, कति हामी नामावली वाचन गर्न सक्छौँ, हामी सकेसम्म कसैको नामावली नछुटोस् भन्ने हाम्रो अपेक्षा छ। अब मसँग यहाँ प्राप्त भएको सरस्वती नामावली वाचन गर्छु। जस्तै यो सलिना तुम्बापो 5000 ललितपुर हुनुहुन्छ। यसै गरी मौसम तुम्बापो 3000 दुबईबाट, इना राई हङकङ 5000 सहयोग गर्नुभएको छ। राधिका योङहाङ 5005 दमकबाट, अनि रत्नकुमारी तुम्बापो फोम्बो 5000 हात्तीवन हुनुहुन्छ। यसै गरी कल्पना महर्जन राउत 5000 सहयोग गर्नुभएको छ। यसै गरी सुक्रानी तुम्बापो 3000, यसै गरी सरोज तुम्बापोको संयोजनबाट कोरियाबाट चाहिँ जम्मा 42,500 है, होइन त, 42,500 सरोज तुम्बापो कोरियाबाट। यहाँहरू सम्पूर्णलाई र सरोज तुम्बापोज्यूको संयोजनमा जतिले सहयोग गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यसै गरी अब यो श्रवण चन्द तुम्बापो होला होइन त, हो, श्रवण चन्द तुम्बापो परिवार 18,000। यसै गरी इन्दु थेबे मादेन 1100, अनि सन्त कुमारी थेबे खेबाङ 2000, सन्तोष तुम्बापो साबिक चोकमाको साथ उहाँले 5000 सहयोग गर्नुभएको छ। अब यसै गरी प्रकाश लिम्बू तुम्बापो चोकमाको 4 1000, अनि सुनिल तुम्बापो युएसए हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। मिना नेम्बाङ ढोलाइटी 2000, अनि सुमी तुम्बापो युएसएबाट 5261 रुपियाँ सहयोग गर्नुभएको छ। सँगै अब हामीसँग यहाँ प्राप्त भएको थुप्रै लिस्ट छ, तीमध्ये निरु तुम्बापो निरु तुम्रोक 15,331, यसै गरी रना योङहाङ रु 10,939 रुपियाँ, सन्दीप योङहाङ रु 10,000, सिकुम पालुङमा 10,000, अनि सुम्ता पालुङमा 20,000, भीम योङहाङ रु 11,100, अप्सरा लिम्बू 5,000, महेन्द्र तुम्बापो रु 10,000, श्री योङहाङ रु 10,000, सन्तोष योवा 8,000, लक्ष्मी लावती 5,000, सुनिल बेगा 10,000, हाङ बेगा 7,000, सूर्य बेगा 5,000, चन्द्र लिम्बू 5,000, प्रतिमा 4,000, अनि समता स्कुलबाट 17,610, हजुर 17,610 समता स्कुल परिवार, यहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
610।
बिना राई 3,000, कमला लिम्बू 3,000, सपना लिम्बू 8,000। अब यसै गरी अब यहाँ दिनेश तुम्बापु 5,121 र उहाँको साथीबाट 8,711 रुपियाँ, अनि यो चाहिँ बुद्धराजबाट 5,531, भरत याक्थुङ लिम्बू 29,190, अनि एमके लिम्बू 5,500, कोपिला लिम्बू 10,000, पद्मा र लक्ष्मीबाट 16,000, अनि त्यसपछि कमान्धोज तुम्बापु 5,000, अनि त्यसपछि निश्चला तुम्बापु 5,000, सोमाबाट 10,000, सबै गरेर अब हामीसँग यहाँ थुप्रै थुप्रै अब अरू विशेषतः बहिनीको खातामा पनि थुप्रै थुप्रै आएको रहेछ होइन।
10,000। निश्चल।
सबैको नाम यहाँ खुलेको छैन र नाम खुलेको जतिको हामीले सकेसम्म कसैको नछुटोस् भन्ने उद्देश्यले हामीले नामावली सकेसम्म वाचन गर्ने कोसिस गऱ्यौँ। र अब सबै गरेर अहिलेसम्म चाहिँ कुल भिडियो सार्वजनिक भएपछि यता चाहिँ विभिन्न सहयोगीहरूको माध्यमबाट हामी मार्फत अनि प्रत्यक्ष बहिनीको खातामा अनि विभिन्न सञ्जालहरू मार्फत र विभिन्न संयोजकहरूको संयोजकत्वमा चाहिँ कुल 8,60,249 रुपियाँ रकम अहिलेसम्म सङ्कलन हुन सफल भएको छ। यसको लागि यो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा विभिन्न तवरले साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो साथ सहयोगले आज एउटा ठुलो आशा पलाएको छ, स्वास्थ्यमा पनि सुधार देखिएको छ र उपचारको लागि सम्भव अब देखिएको छ कि साक्षात तुम्बापोलाई बचाउन सक्छौँ। यसको लागि अब म सरस्वती नामावली वाचन सँगसँगै यहाँ थुप्रै लिस्ट छ बहिनीकोमा है। अब यो हामीले यहाँ कसैले 10,000, कसैले 5,000, कसैले 3,000, कसैले 1,100, कसैले 10, थुप्रै थुप्रै थुप्रैले चाहिँ यहाँ लगभग सबै गरेर कम्तीमा पनि 300को जनाको हाराहारीमा लगभग होला सबै गर्दाखेरि है। कसैले 4,000, कसैले 3,000, 2,000, जसले हामीलाई हेरेर बसिरहनु भएको छ, यतिखेर हामीलाई यो भिडियो हेरेर बसिरहनु भएको छ, हामीले यहाँहरूको नामलाई हामीले यहाँ प्रष्ट रूपमा हामीले चाहिँ उल्लेख गर्न सकेनौँ होला। यसको लागि हामी एकदमै माफी चाहन्छौँ। तर यहाँको सहयोगले आज बाबुको निकै ठुलो आशा देखिएको छ, स्वास्थ्यमा निकै ठुलो सुधार भएको छ। म सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हालसम्मको सङ्कलित कुल रकम 8,60,249 रुपियाँ सहित यो हामी रकम अब बिरामी साक्षात तुम्बापोको बुबा शङ्कर र सङ्गीता दुवैजनालाई यो हस्तान्तरण गर्छु। लिनु होला, लिनुहोस् ल। हस् ल, अब यो सम्पूर्ण सहयोगी महानुभावहरूलाई अब हामीले यो भित्र यहाँ जतिजनाले सहयोग गर्नुभएको छ, विशेषतः सङ्गीता तुम्बापोको एकाउन्टमा जसले सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी महानुभावहरू लगायत अब यो विभिन्न तवरले साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद है, हृदयबाटै धेरै धन्यवाद छ। अब हामीले जुन आशा मरिसकेको थियो त्यो आशालाई पलाइदिनु भयो तपाईँहरूले है।
हजुर,
हामी चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब विशेष चाहिँ फालेलुङ अनलाइन टिभीको मार्फतबाट हामीले यति धेरै सहयोग जुटाउन सक्यौँ। अब फालेलुङ अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। अनि अब तुम्बापो दाजुभाइ देश विदेशमा छरेर बस्नुहुने तुम्बापो दाजुभाइहरूलाई हाम्रो हृदयबाट नै धन्यवाद। हामीलाई साथ सपोर्ट पहिले पनि कति धेरै गर्नुभएको थियो होइन, अझै पनि तपाईँहरूको मन थियो, तपाईँहरूको विचार थियो र अझै पनि गर्नुभयो। तपाईँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। अब हामीले अब विशेष त अब देश विदेशमा आफन्तजन जो कोहीले पनि सहयोग गरेर साथ दिनुभयो। अब म अब तपाईँहरूको दया, अब तपाईँहरूको कुनै कामलाई टाढेर कुनै कामलाई विशेष कामलाई पनि थाती राखेर हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई सबैलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। ए भाइ, के भन्नुहुन्छ अब तपाईँको छोराको लागि प्रदेशमा एकदमै व्यस्तताको बावजुद परदेशको खाइ नखाई समयलाई छुट्याएर एक काँस काटेर भए पनि आफ्नो छोरा सम्झेर, आफ्नो भाइ भतिजो सम्झेर सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब कतिले त अब त्यस्तै अब खाइ नखाइ नै गऱ्यो होला, कति अब त्यस्तै हो, अब कतिको के काम हुन्छ होइन, त्यही उनीहरूको काम अब उहाँहरूको काम छोडेर पनि अब बच्चाको लागि धेरै धेरै सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर।
हजुर, अब चाहिँ के भन्दै हुनुहुन्छ डाक्टरहरूले, अबको अवस्था कस्तो छ, कहिलेसम्ममा अझ ठिक हुन्छ र के गर्नुपर्छ भन्दै हुनुहुन्छ डाक्टरहरूले चाहिँ?
डक्टरले अब खै आज त्यो जुन एम्फो भन्ने चाहिँ आजसम्म चलाउने भन्नुभएको छ, 13,000 पर्ने चाहिँ त्यो चाहिँ अब आजसम्म चलाएर अब एक हप्ता विचार गरेर रिकभर राम्रो भयो भने नचलाउने भन्नुभएको छ।
हजुर हजुर
रिकभर भएन र फेरि अब त्यस्तै भइराख्यो भने चाहिँ अझ 2-3 हप्ता चलाउनु पर्छ भन्नुभएको छ।
हजुर
तर अब आज धेरै राम्रो भएको छ बच्चा चाहिँ, पहिलेभन्दा चाहिँ जे होस् अलिअलि बोल्ने भएको छ। अब खोकी छ, मेन चाहिँ अहिले खोकी भइरहेछ। अब खोकी त्यही हो, खोकीले गर्दाखेरि नै त्यो एम्फो भन्ने चलाइरहेछ। अब राम्रो भइरहेछ भनौँ न, अब धेरै राम्रो भइरहेछ पहिलेभन्दा चाहिँ।
है हजुर, अब लगभग अब आश छ होइन, अब छोरालाई बचाउन सक्छौँ, छोराको उपचारमा अब सम्भव हुन्छ भन्ने लागिरहेछ तपाईँलाई, है?
हजुर।
कस्तो छ तपाईँलाई, कतिको खुसी हुनुहुन्छ?
हजुर, अहिले चाहिँ धेरै खुसी नै छु। अब यति धेरै माया गरिदिनु भयो, यति धेरै साथ सपोर्ट दिनुभयो।
अनि अब पहिले त अब यस्तो राम्रो हुन्छ जस्तो त लागेन, अब आज कि भोलि जस्तो लागेको थियो बाबुको स्थिति हेर्दा चाहिँ।
हो,
अब तर अहिले चाहिँ हेर्दा चाहिँ अब अझै भन्दा भोलि ठिक हुन्छ कि भन्ने आशा चाहिँ पलायो।
हजुर,
अब पहिले चाहिँ हामीलाई चाहिँ कस्तो थियो भने आज गाह्रो छ भोलि अझै गाह्रो, पर्सि अझै गाह्रो थपिँदै जाने भन्ने चाहिँ तनावमा थियौँ।
हो,
त्यो तनावले हटेर चाहिँ अहिले चाहिँ अब भोलि राम्रो पर्सि राम्रो हुन्छ भन्ने आशा चाहिँ पलाएको छ।
आशा पलाएको छ।
हजुर।
हजुर, अहिले चाहिँ अब बाबुले सामान्य अब तरल पदार्थ, गिलो माडहरू के के अहिले चाहिँ के के खान्छ बाबुले?
अहिले त त्यही झोलिलो पदार्थ, त्यही गेडागुडीको झोलहरू अनि त्यो फलफुल पनि दिनु लागेको छैन कि डाक्टरले, त्यो चिसो गाडिएको छ शरीरमा, अनि फलफुल पनि दिँदैन। त्यही अब झोलिलो पदार्थ, त्यही जौलीहरू, त्यो नरम, हजुर नरम चिजहरू खान्छ।
अहिले चाहिँ खान थालेको छ है। ए जस अब चाहिँ लगभग अब जस राम्रै नै भइरहेको छ होइन?
हजुर। अनि हजुर हजुर धेरै राम्रो भएको छ। पहिले त पानी पनि ननिल्ने बच्चाले अहिले अब त्यतिको खाइदिएकैमा हाम्रो ठुलो कुरा हुन्छ है। अब पहिलेको स्थिति हेरी त अहिले त के हो के हो निको भएको जस्तै हो।
हजुर, अहिले है। हजुर हजुर। अब अहिले चाहिँ बाबु आफै बसेर यसो सामान्य खेल्न सक्ने, मोबाइल यसो हेर्न सक्ने, अर्थात् अब सामान्य बोल्न सक्ने, अब केही केही चाहिँ होइन, त्यो बोली चाहिँ अलिक प्रष्ट सुनिएको छैन होला अहिले पनि होइन, के कस्तो छ?
हजुर, त्यो चाहिँ अब त्यही हो, उसको घाँटी त्यो खोकेर धेरै चिरिया छ भन्छ, अब दुख्छ भन्छ खोक्दाखेरि, अनि बोल्दैन त्यति चाहिँ।
हजुर।
जस मोबाइलहरू हेर्छ, यसो अब माग्ने चिजहरू यो खाने त्यो खाने चाहिँ भन्छ।
अहिले हजुर
खानुहुने चिजहरू त दिइरहेको छौँ। अब त्यही हो, अब अहिले चिसोले गर्दाखेरि त्यो धेरै खोकिरहेछ नि त, त्यही भएर चाहिँ अब
हजुर,
निमोनिया पनि भएको।
निमोनिया भएको छ भन्छ। अब त्यसको लागि चाहिँ अब चिसोहरू दिनु भएन, अनि त्यही भएर चाहिँ अहिले धेरै उयो भइरहेछ, राम्रै भइरहेछ भनौँ न।
राम्रो छ है।
हजुर।
हजुर, हुन्छ। अब हामीले सुरुमा जस्तै हामीले गत अगस्त 13 गते चाहिँ हामीले सार्वजनिक गरेका थियौँ उक्त भिडियो। आज 22 तारिकसम्म आइपुग्दाखेरि करिब यो 8 दिनको अवधिमा हामीलाई विभिन्न तवरबाट साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ र त आज स्वदेश तथा विदेशबाट सहयोगी महानुभावहरूको यो सहयोगले आज धेरैजनाले नयाँ जीवन प्राप्त गर्नुभएको छ। तीमध्ये साक्षात तुम्बापो लिम्बूको नयाँ जीवन अब उहाँले प्राप्त गरिसक्नु भएको छ भन्दा पनि हुन्छ, किनकि अत्यन्तै ठुलो सफलता मिलेको छ। तर अब तथापि अझै पनि उहाँलाई करिब 20-22 हजारको दरले दैनिक रूपमा औषधि खर्च भइरहेको छ। अब यसको लागि अहिले जति जुट्यो अब यो मात्रै उहाँको लागि पूर्ण छैन, किनकि अझ उपचार किनकि अलिक लामै समयसम्म र अलिक खतरनाक भएको हुनाले पनि कतिन्जेलसम्म राख्नुपर्छ हस्पिटलमा, त्यसको कुनै निश्चित छैन। तथापि पहिलाको भन्दा धेरै सुधार देखिएको छ। तसर्थ खुसीको कुरा चाहिँ यो छ। त्यसैले अब जति सक्दो सम्पूर्ण महानुभावहरूले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ, तमाम महानुभावहरू जसले सहयोग गर्नुभयो यहाँहरू सम्पूर्णलाई हामी हाम्रो मिडियाको तर्फबाट र बिरामीको आमा बुवाको तर्फबाट एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। तपाईँहरूको सहयोगलाई यो जीवन्त उहाँहरूको ढुकढुकी चलिन्जेलसम्म हामी भुल्ने छैनौँ। र जतिजना बाँकी हुनुहुन्छ अथवा जतिजनाले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ, कृपया यो अवस्थामा उहाँलाई अत्यन्तै ठुलो सहयोगको खाँचो छ। कमजोर आर्थिक अवस्थाको उहाँहरूसँग जायजिथा केही पनि छैन। हालसम्म 22-23 लाखभन्दा बढी खर्च उहाँले गरिसक्नु भएको छ। त्यो पनि साथीभाइ, आफन्त, नातागोता, छरछिमेकी, विशेषतः आफ्नो दाजुभाइ बन्धुहरूको सहयोगबाट त्यति रकम खर्च भइसकेको छ। तथापि त्यो समस्या जस्ताको तस्तै थियो, तर केही दिनदेखि केही हदसम्म सुधार देखिएको हुनाले अझ आशा पलाएको छ। अब छोरालाई बचाउन सक्छौँ, छोराले नयाँ जीवन प्राप्त गर्न सक्छ भन्ने कुरामा बुवा आमा अत्यन्तै निश्चिन्त हुनुहुन्छ। तसर्थ अब यो अभियानमा यहाँहरूले अत्यन्तै ठुलो सहयोगको खाँचो छ र सहयोग गरिदिनु हुनुको लागि पनि हामी हार्दिक अपिल गर्छौँ। र सहयोगको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, उहाँले प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। र हामी अथवा मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीले प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्नुहोला, हाम्रो यही अनुरोध छ। र अब पुनः अहिलेसम्मको आजसम्मको थप अपडेटका साथमा यहाँहरूमा आज उपस्थित भयौँ र फेरि उहाँको लागि विभिन्न ठाउँबाट अभियानहरू सञ्चालन भइ नै रहेका छन्। उक्त अभियानहरूमा यहाँहरू पनि बाँकी हुनुहुन्छ भने जोडिदिनु होला र अब हामीलाई नै पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। हामी यसरी नै यहाँहरूको सहयोगलाई अत्यन्तै ससम्मानका साथ फेरि यहाँहरूको हृदयसम्म, यहाँको ढुकढुकीसम्म हाम्रो आवाजलाई अथवा हाम्रो धन्यवादलाई प्रवाह गर्ने हामी कोसिस गर्नेछौँ। र अब यसपछि लगतै हङकङबाट समाजसेवी यसै गरी कलाकार सङ्गीता लाउती, यसै गरी चलचित्र सुगुपका मुख्य निर्माता प्रस्तुतकर्ता रविन कुमार नालबुज्यूको संयोजनबाट, उहाँहरूको संयोजनबाट पनि अभियान सञ्चालन भइरहेको छ। तसर्थ उक्त अभियानमा पनि जोडिदिनु होला। केही समय पश्चात उहाँहरूको सङ्कलन भएको रकमलाई फेरि हामी उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। खुसीको कुरा म सुनाउँछु। यसै गरी अन्य विभिन्न ठाउँहरूबाट, विशेषतः पाँचथरबाट हाम्रो भूपेन युङहाङ सरले पनि गरिरहनु भएको छ अभियानहरू, उहाँहरूबाट प्राप्त रकमहरूलाई पनि हामी हस्तान्तरण गर्छौँ। तसर्थ हामीसँगै रहनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। योभन्दा अगाडि भिडियोलाई जसरी माया गरेर हेरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसरी नै यो खुसीको कुरालाई पनि त्यसरी नै सेयर गरिदिनु होला। हामीले अस्पतालको भित्र शय्याभित्र छायाङ्कन गर्न अस्पतालको पनि आफ्नै आचार संहिताका कारण हामीले छायाङ्कन गर्न असमर्थ रह्यौँ। हामीले अस्पतालको परिसरभित्रै रहेर यो भिडियो छायाङ्कन गरिरहेका छौँ। तसर्थ यसको लागि एकदमै माफी चाहन्छौँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हामी बिदा मागौँ ल। अब के भन्न चाहनुहुन्छ अन्त्यमा एकचोटि अब जाँदा जाँदै?
अब जाँदा अब अहिलेसम्म यति सहयोग गरेर साथ दिनुभयो। अब बाबुको अलिक आश लाग्दो उयो स्वास्थ्य रिकभर हुँदैछ होइन, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी हिजो बाबुलाई उपचार गर्न सक्दैनौँ भन्ने हाम्रो आश त्यस्तो मन थियो, त्यस्तो हाम्रो मरिसकेको थियो त्यस्तो मन, तर त्यो मनलाई पनि पलाइदिनु भयो।
हजुर
अब जतिसम्म अहिलेसम्म यो सहयोग गरेर साथ दिनुभएको छ देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, अनि विशेष फालेलुङ अनलाइन टिभीबाट जोडेर हामीलाई साथ दिनुभयो, उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद है। अनि अब तुम्बापो दाजुभाइ देश विदेशमै छरेर अब पहिले पनि त्यति धेरै माया गर्नुभयो, अझै पनि माया गर्नुभएको छ, अझै पनि हामीलाई तपाईँहरूको साथ सपोर्टको खाँचो छ है। अब तपाईँहरूले नखै नखै राख्नुभएको, तपाईँहरूको कति कुराहरू समस्याहरूलाई नटारी पनि राखेर हामीलाई सहयोग गर्नुभयो। तपाईँहरूलाई सहीले अब तपाईँहरूले यति सहयोग गर्नुभएकोमा सधैँभरि तपाईँहरूलाई माग्ने रक्षा गरून्, त्यही भन्न चाहन्छु। अब अझै पनि साथ सपोर्ट दिनुहोला, अझै पनि माया गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट बिना हामी अधुरै छौँ भन्छु।
भन्नुहुन्छ। हजुर के भन्नुहुन्छ भाइ?
त्यही हो, अब सबैलाई धेरै धेरै धन्यवाद। अनि त्यस्तै छ, अब अवस्थै नाजुक भएपछि त्यस्तै हो, अब गाह्रो छ, अब केही छैन हामीसँग अहिले चाहिँ होइन। त्यही भएर अब हामीलाई चाहिँ सहयोगकै खाँचो छ अब।
अझै सहयोग गर्नुहोस् भन्नुहुन्छ।
हजुर,
हजुर
त्यही हो, अब केही छैन, अब भएको सबै सिद्धिसक्यो। अनि अब त्यही हो, अब मेन त अब के भन्छ, अब नभएपछि त अब त्यस्तै हो।
हजुर सबैले सहयोग गर्नुहोस् भन्नुहुन्छ।
हजुर हजुर।
हजुर हुन्छ, यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ। नानीको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ है। हस् हुन्छ। दर्शकहरू, यहाँहरूको यो सहयोगको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामी निरन्तर फेरि अपडेटमा रहनेछौँ। केही समय पश्चात फेरि उहाँहरूको अपडेटका साथमा र बाँकी रहेको सम्पूर्ण अभियानबाट सङ्कलित रकमलाई फेरि हस्तान्तरण गर्दै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा माग्छौँ। नमस्ते, सेवारो। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।